हामी गरिबी जनताले, हामी यो ग्रामीण क्षेत्रको जनताले के के को डर बोक्नुपर्ने, एक त यहाँनिर कोरोना भाइरसको यो महामारीको डर, यसरी अब बर्खा लाग्दै गयो, यसरी भारी वर्षा आइरहेको छ र यो भारी वर्षाको पहिरो जाने डर र यसको लागि यो पहिरो रोकथामको लागि चाहिँ अब अलिकति हाम्रो विधायकहरूले पनि हाम्रो ग्राम पञ्चायतबाट पनि यसो सहयोग पुर्याइन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा राखेको छौँ।
कि यो अलिकति यो झरेकोले गर्दाखेरि यहाँ मुनितिर बसोबासो गर्नेलाई पनि के डर सरको?
यो झरेको जुन चाहिँ पहिरो छ, यो पहिरोले यो घरलाई मात्र ड्यामेज भएको छैन र माथिको घर अनि तल यहाँ हाम्रो राजु राईको घरलाई पनि धेरै नै डर भएको छ।
यहाँ वरिपरि कतिवटा घर छ,
यो हाम्रो वरिपरि झन्डै नभनेको 8-9 वटा घर छ र यो घरहरूलाई पनि निकै नै अलिकति अब ड्यामेज पुऱ्याउँछ होला भन्ने हामीले उयो गरेको छौँ।
त्यतिलाई ड्यामेज छ।
तर यसको रोकथामको लागि चाहिँ हामीले यही अब पञ्चायतबाट त अब पञ्चायत ब्लकले चाहिँ विशेष हाम्रो ग्राम पञ्चायतलाई चाहिँ वार्ड हेरेर, वार्डको गाउँहरू हेरेर चाहिँ पाल वितरण गरिदियोस्। हाम्रो ग्राम सहायिकाले त गर्ने जति कोसिस गरिरहेको छ, तर अब ब्लकबाट नै अब त्यो सामग्री अब पालहरू वितरण गरिदिएन भनेलाई त उहाँले पनि केही गर्नु सक्दैन। र अहिले भर्खरै पनि हामीलाई एउटा पाल पायौँ, तर अब आज हामीले एडवर्ड फाउन्डेसनबाट हामीले यो पालहरू ल्याएर हामीले ढाकछोप गर्न नसकेको भए हामीलाई धेरै असुविधा हुने थियो। र हाम्रो ब्लकले पनि हाम्रो ग्रामीण क्षेत्रमा कतिवटा गाउँ पर्छ र कस्तो कस्तो गाउँहरू छ त्यो चाहिँ ग्राम सहायिकासँग सम्पर्क राखेर चाहिँ ग्राम पञ्चायतमा चाहिँ पाल वितरण गरिदियोस् भन्ने म अनुरोध टक्राउँदछु। धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सुजित राई, तुङसुङ ग्राम निवासी। अनि हामी यहाँ अहिले कोभिड-19 रिलिफ कमिटीको पनि, वेलफेयर कमिटीको पनि म एउटा प्रेसिडेन्ट हुँ।
सानोतिनो काम गर्ने मान्छे, एउटा गरिब मान्छेले सानोतिनो जमिन किनेर एउटा घर खडा गर्नु चाहेको थिएँ अलिअलि भएको पैसाले। आजको यो वर्षले मेरो जति बनाएको घर के भन्छ वाल भत्काएर पोस्ट भत्काएर गयो। यसमा अब तपाईँहरूको हाम्रो विधायक निरज जिम्बाज्यू माथि धेरै आशा राखेको छु, साथै पञ्चायतमाथि पनि धेरै आशा राखेको छौँ।
साथै
कहिलेदेखि बनाउनु हुँदै थियो घर?
यो घर बनाएको मैले 3 महिना लागेको थियो।
तपाईँको यो पोस्टहरू डल्लै नै भत्केर गयो,
आज पोस्टर सबै भत्केर गयो, वालहरू डल्लै आरसिसी लाग्यो, मेरो माथिदेखि तल सबै आरसिसी भत्क्यो।
वालहरू निकै नै आर्छ भनेको पनि कति जस्तो चाहिँ खर्च भइसकेको थियो अहिले?
नभनेको 4 लाख जस्तो खर्च भइसकेको थियो। अब त मेरोमा त्यो पैसा छैन, जति पैसा थियो सकिसक्यो। अब आशा छ, विधायकमाथि आशा छ, अलिकति केही सहयोग गरिदिनु भन्ने, ग्राम पञ्चायतले केही गरिदिनु भन्ने आशा छ।
ग्राम पञ्चायतको।
यति हो, नभए त मेरो त्यो यति नै रहनेछ।